दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। यस कार्यक्रममा हामी तपाईँहरू माझमा विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि आइसक्नु भएको छ र आज हामीसँग शिक्षा क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ निकै लामो समयदेखि शिक्षण पेसामा पनि हुनुहुन्छ र शैक्षिक संस्थामा पनि आबद्ध हुनुहुन्छ। विशेष गरेर पछिल्लो समयमा शिक्षामा लगानी गरिएको कुरा आउँछ र त्यो बालुवामा पानी खनाए जस्तै भइरहेको कुराहरू पनि आइरहेको छ। एकातर्फ सरकारी लगानी खेर गइरहेको छ भने निजी क्षेत्रका शैक्षिक संस्थाहरूको पनि त्यति उन्नति हुन सकिरहेको छैन। र यसै सेरोफेरोमा आज हामीसँग हुनुहुन्छ हिसान काठमाडौँका निवर्तमान अध्यक्ष स्वागत श्रेष्ठ र उहाँ काठमाडौँ भ्याली कलेजका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ स्वागत।
धन्यवाद। सम्पूर्ण एसटिभी च्याट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि मेरो हार्दिक अभिवादन।
जस्तो अब यहाँको जुन शैक्षिक अनुभव लामो छ हैन, यहाँले भर्खरै मात्रै अर्ग्यानिक केमिस्ट्रीमा जुन पिएचडी पुरा गर्नुभएको छ, कस्तो छ नेपालको शिक्षा क्षेत्रको बारेमा अलिकति कुरा गरौँ।
मेरो लामो अनुभव भनेर अलि भन्न नमिल्ला, किनभने मभन्दा धेरै वरिष्ठ शिक्षाप्रेमी शिक्षाविदहरूले हाम्रो शैक्षिक संस्थाहरूको नेतृत्व गरिरहनु भएको छ। म उहाँहरूको सामु अहिले एउटा 14-15 वर्षदेखि एउटा शैक्षिक संस्था सञ्चालन गरेर अगाडि बढिरहेको छु। त्यो हिसाबले गर्दा केही अनुभव त पक्कै पनि भयो, तर साह्रै लामो समयदेखि यो निजी शैक्षिक संस्थाको नेतृत्व गर्ने वरिष्ठ शिक्षाप्रेमीको अगाडि मेरो अनुभव लामो चाहिँ होइन, केही अनुभव भन्नुपर्छ।
अब तपाईँ हिसानको निवर्तमान काठमाडौँ जिल्ला अध्यक्ष होइन र यहाँहरूको महाधिवेशन पनि आउँदैछ, कस्तो देख्नुहुन्छ यहाँले महाधिवेशनको माहौल?
हिजो मात्र काठमाडौँको जिल्ला अधिवेशन यागानेदीमा सम्पन्न भयो। हाम्रो कार्य समितिले आफ्नो 3 वर्षीय कार्यकाल सफलतापूर्वक सम्पन्न भयो। यसमा म सर्वप्रथम त आफ्नो कार्य समितिका सम्पूर्ण साथीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु, उहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूकै सहयोग र सद्भावले आज काठमाडौँ हिसान यो ठाउँमा आइपुग्न सक्यो र सम्पूर्ण काठमाडौँभरिका सदस्य उहाँका सञ्चालक साथीहरूलाई पनि उहाँहरूको सहयोगले यो काठमाडौँ हिसानको यो हाइट यहाँ आउन सक्यो भन्नेमा म उहाँहरूसँग आभार व्यक्त गर्छु। अवश्य पनि काठमाडौँ सबैभन्दा महत्त्वपूर्ण जिल्ला, सबैभन्दा धेरै सदस्य भएको जिल्ला, बाहिर जिल्लाभन्दा आधाभन्दा बढी भाग ओगट्ने काठमाडौँ जिल्लाको अधिवेशन अत्यन्तै महत्त्वको साथ हेरेको थियो। हिजो सफलतापूर्वक सम्पन्न भयो। अब केन्द्रीय महाधिवेशन यही अर्को हप्ता शनिबार र आइतबार 26 र 27 गते हुँदैछ। अब निजी शैक्षिक संस्थाको लगानी लगायत विभिन्न कुराहरूको बारेमा एजेन्डा तयार गर्ने र यसको नेतृत्व चयन गर्ने अब केन्द्रीय महाधिवेशन भएको कारणले गर्दा अब अहिले अलिकति सरगर्मी हुनु स्वाभाविक मान्नुपर्छ। नयनजी,
यो विशेष गरेर महाधिवेशन भन्ने बित्तिकै अलिकति यो द्वन्द्वात्मक जस्तो पनि देखिन्छ, कता कता यता तान्ने उता तान्ने प्रवृत्ति पनि नेपाली हरेक क्षेत्रमा चाहिँ त्यस्तो देखिन्छ र तपाईँहरूको जुन हिसान छ यसको पनि केन्द्रीय महाधिवेशन हुन गइरहेको छ। कस्तो छ माहौल, कस्तो देख्नुहुन्छ यहाँले? जुन अब तपाईँ काठमाडौँमा रहेर काम गरिसक्नु भएको अनुभव र अहिलेको माहौल हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
अवश्य पनि नयनजी, माहौल जनरली हाम्रो देशमा नेतृत्व चाहिँ लिन चाहने र नेतृत्वमा बसिसकेपछि नेतृत्व पद अनुसारको काम नगरिदिनाले गर्दा नै हामी सबैको हालत यो भएको हो। तसर्थ म सम्पूर्ण यस टेलिभिजन हेर्नुभएका प्राचार्यज्यूहरू, हिसानसँग सम्बन्धित सम्पूर्ण सदस्यहरू लगायत अन्य दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने नेतृत्व चयन गर्दाखेरि अत्यन्तै ख्याल गर्नुपर्छ। यसमा हामी पनि दोषी हौँ, किनभने जहिले पनि चुनावको नजिकमा मात्रै रङ्गमञ्चमा देखिने, चुनावलाई आफू नेतृत्वमा पुग्ने एउटा बाटो मात्रै बनाउने र त्यही बेलामा सम्पूर्ण आश्वासनहरू दिने, तर चुनाव सिद्धिसकेपछि आफ्नो कार्यकालभरि कतै नदेखिने, कामप्रति लगनशील नभइदिने व्यक्तिहरू नै नेतृत्वमा पुगिदिएको कारणले गर्दाखेरि हाम्रो देशको पनि यही हालत भएको हो। र हाम्रो यो हिसाबमा पनि काम गर्ने मान्छेलाई स्थापित गर्नुपर्छ, काम गर्ने मान्छेलाई मौका दिनुपर्छ। जसको अनुभव लामो छ, विचार दिन सक्नुहुन्छ तर समय दिन सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई उचित स्थानमा राख्नुपर्छ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँ निवर्तमान अध्यक्ष काठमाडौँ जिल्लाको, तपाईँले के गर्नुभयो हिसानको लागि?
मेरो भूमिका अत्यन्तै ठुलो भनेर आफैले भनिराख्नु हुँदैन। यसमा काठमाडौँमा रहेर काठमाडौँका सदस्य, हाम्रो हिसानका सदस्य साथीहरूले मूल्याङ्कन गर्ने विषय हो यो। र काठमाडौँको अध्यक्ष रहे तापनि देशभरिका उच्च मावि र हाम्रो हिसानका सदस्यहरूसँग जसरी सहकार्य भएर हाम्रो काठमाडौँ कार्य समितिले काम गरिराख्यो, यसको मूल्याङ्कन उहाँहरूले अवश्य गर्नुहुनेछ। अब मैले भन्नुपर्दा काठमाडौँ कार्य समितिमा रहँदा कुनै पनि एउटा फिल्मकै कुरा गरौँ, जे एउटा पात्र दिइयो त्यही अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। नीति निर्माण तहका यी यावत समस्याहरूको हाम्रो विधानले पनि भनेको छ, यी समस्याहरूको निराकरणको लागि लड्ने केन्द्रीय तहबाट हो। र हामीले जे जति काठमाडौँ कार्य समितिले आफ्नो आकाश, आफ्नो अधिकार क्षेत्रभित्र सक्दो रहेर आफूले गर्नुपर्ने विभिन्न खालका एक्टिभिटिजहरू अत्यन्तै गऱ्यौँ। तपाईँलाई इक्जाम्पलको लागि बताउनु पर्दा सर्वप्रथम त हाम्रो काठमाडौँमा अघिल्लो कार्यकाल जुन बेला मैले काठमाडौँको कार्यभार सम्हाल्दै थिएँ, त्यो बेलामा जम्मा 21 जना सदस्यहरू मात्रै भन्न पनि लाजमर्दो हुन्छ हाम्रो हिसानसँग आबद्धता थिए, हिसानप्रति विश्वास थिएन। तर आज लगभग 300 जति कलेजहरूमा सबैजसो कलेजहरू अहिले हिसानमा आबद्धता छन्। यो विभिन्न प्रकारका क्रियाकलाप काठमाडौँ कार्य समितिले गरेर हिसानमा आबद्धता गर्न काठमाडौँ कार्य समिति सफल भयो, हामी सफल भयौँ। हामीले स्कुल कलेजहरूमा 100भन्दा यो 3 वर्षको कार्यकालमा 100भन्दा बढी ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। 8भन्दा बढी राष्ट्रिय खालका राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनरहरू ल्याएर स्कुल म्यानेजमेन्ट सम्बन्धी, लिडरसिप सम्बन्धी, मोटिभेसन सम्बन्धी ट्रेनिङहरू गऱ्यौँ। जिल्लाभरिका समस्यालाई सुन्नको लागि 35भन्दा बढी क्षेत्रीय भेलाहरू गऱ्यौँ, समस्या सुन्यौँ। हर प्रत्येक समस्यामा हामी सँगै रह्यौँ, जसले गर्दा नै आज हिसान यो ठाउँमा आइपुग्यो भन्ने हामीलाई लाग्दछ।
अब जस्तो यहाँ काठमाडौँमा रहेर अध्यक्षमा तपाईँले भूमिका निर्वाह गर्नुभयो र यो फेरिस्त यहाँले प्रस्तुत गर्नुभयो, त्यो शिक्षा क्षेत्रको लागि निकै ठुलो उपलब्धि पनि मान्न सकिन्छ। अब स्वागत श्रेष्ठ काठमाडौँ जिल्लामा रहेर काम गरिरहेको अनुभव र शैक्षिक क्षेत्रमा आबद्ध भएको एउटा व्यक्ति, अबको यो महाधिवेशनमा तपाईँ चुप्लाएर बस्नुभएको छ अथवा तपाईँ पनि केही अगाडि बढ्न खोजिरहनु भएको छ?
तपाईँको सङ्केत मैले बुझेँ नयनजी। म काठमाडौँमा अघिल्लो कार्यकाल पनि, यो कार्यकालमा अध्यक्षको भूमिकामा र अघिल्लो कार्यकाल पनि सक्रिय भूमिकामा थिएँ। 6-7 वर्ष हिसानको सक्रिय भूमिकामा रहेर साथीहरूमाझ रहेर केही काम गर्ने अवसरहरू दिनुभयो, त्यसलाई सही सदुपयोग गर्दै केही प्रयासहरू भए। काम गर्दाखेरि राम्रो पनि भयो होलान्, नराम्रो पनि भयो होलान्। काम गर्ने मान्छेकै गल्ती हुनसक्छ, साथीहरूले अवश्य पनि बुझ्नुहुन्छ, किनभने अन्य जस्तो होइन, निजी शैक्षिक संस्थाको नेतृत्व गर्ने सबै मास्टर डिग्री PhD गरेका सञ्चालकहरूको छाता सङ्गठन हो यो। तसर्थ धेरै बुझाइराख्नु उपयुक्त हुँदैन। तसर्थ म के भन्दछु भने अब धेरै काठमाडौँ मात्रै बसिराखेर पनि भएन, किनभने देशभरिका निजी शैक्षिक संस्था चलाउने साथीहरूलाई धेरै ठुलो समस्या छ, उहाँहरूको समस्या सुन्ने कोही छैन, हामीलाई चौतर्फी आक्रमण भइरहेको छ, त्यही भएर हिसानको आवश्यकता छ। यसमा अहिले रहेका केन्द्रीय नेतृत्वमा रहेका सरहरूले पनि सके जति उहाँहरूले गर्नुभएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्छौँ। काठमाडौँ कार्य समितिमा रहँदा उहाँहरूकै नीति निर्देशन, उहाँहरूकै गाइडेन्समा सक्दो काम गर्ने प्रयास गऱ्यौँ। अब चाहिँ केन्द्रीय तहमा, नेतृत्व तहमा प्रमुख भूमिकामा काम गर्ने भूमिकामा जाने विचार लिएर अगाडि बढिरहेको छु।
भनेपछि तपाईँले यो अलिकति भूमिका बाँध्नुभयो, ठ्याक्कै भन्न सक्नु भएन कि मैले बुझिनँ कि तपाईँको उम्मेदवारी अथवा तपाईँ कुन पदको प्रत्याशी हुनुहुन्छ?
नयनजी, हुन त हामी हिसानमा 33 जिल्लामा सर्वसम्मत निर्वाचन गरेर हामी अहिले काठमाडौँको हिजो निर्वाचन सर्वसम्मत गऱ्यौँ। केन्द्रीय तहमा पनि हाम्रो आशा छ सबै कुराको मूल्याङ्कनको आधारमा, न कि आफूलाई फाइदा हुने व्याख्याको आधारमा होइन, एउटा सर्वसम्मत विचारको आधारमा नेतृत्व चयन अवश्य हुन्छ। यसमा अघि मैले भनिसकेँ, अत्यन्तै एकाडेमिक पर्सनल्सहरू भएको कारणले गर्दा यसमा सबैले स्पष्ट बुझ्नुहुन्छ।
कसैलाई बुझाइराख्नु जरुरी छ जस्तो लाग्दैन, बुझाउन थाल्दा अपमान हुनसक्छ बरु। तसर्थ तपाईँले सोधेको प्रश्नमा केन्द्रमा यी अत्यन्तै क्रियाशील नेतृत्वको आवश्यकता छ, अत्यन्तै समय दिन सक्ने नेतृत्वको आवश्यकता छ, अत्यन्तै सबैको साझा व्यक्तिको रूपमा हुने, साझा व्यक्तिको रूपमा काम गर्न सक्ने व्यक्तिको आवश्यकता छ। यसमा मलाई देशैभरिका साथीहरूले अहिले काठमाडौँको अध्यक्षमा रहँदा पनि तपाईँले देशैभरि जुन खालको चाहिँ 6 वर्षदेखि जुन खालको चाहिँ सम्पर्क गर्नुभयो, विभिन्न कुराहरूमा तपाईँले साथ दिनुभयो, त्यसको लागि तपाईँ महासचिवमा उम्मेदवार दिनुहोस्, यसमा हाम्रो सहयोग र समर्थन हुनेछ भन्ने साथीहरूले भन्नुभएको कारणले गर्दा म चाहिँ यसमा योग्य छु कि छैन यो उहाँहरूलाई नै जिम्मा दिँदै, यदि जिम्मा दिनुभएमा मेरो जिम्मेवारी काठमाडौँ कार्य समितिको अध्यक्ष रहँदा जसरी पुरा गरेँ त्योभन्दा पनि, किनभने अहिले तपाईँले भन्नु भइसक्यो म यो कार्यकालमा PhD रिसर्चको सिलसिलामा थिएँ, केही समय विदेशमा पनि रहनु पर्यो, मेरो भर्खर PhD research पुरा भएको छ, म अलि फ्री छु, म समय दिन सक्छु, म काम गर्न सक्छु र काम गर्न सक्ने को टिम आउनुपर्छ। यहाँ कुनै अरू कुनै पार्टी दल विचारहरू केही छैन, यहाँ हिसान भन्ने पार्टी हुनुपर्छ। निजी शैक्षिक संस्थाको लगानी, निजी शैक्षिक संस्थाप्रति र हाम्रा सञ्चालक साथीहरूको समस्या बुझिदिने र यो अमूल्य यो समयमा, यो 3-4 दिन 4-5 दिनको समयमा सम्पूर्ण साथीहरूले चाहिँ सहयोग र समर्थन चाहिन्छ। यो चाहिँ कामप्रतिको समर्थन हो।
भनेपछि तपाईँले भन्नुभयो जस्तो विभिन्न जिल्लाबाट पनि तपाईँलाई त्यस्तो खालको एउटा चाहिँ अवसर अथवा त्यस्तो एउटा भूमिकाबाट तपाईँ अगाडि बढिरहनु भएको सर्वसम्मत रूपमा र केही जानेको, केही बुझेको, केही गर्न खोज्ने व्यक्ति अरूहरूले खोजिरहेका छन्, त्यो हिसाबले मैले यहाँ यो उम्मेदवारमा म प्रत्याशी भएको छु भनेर भनिरहँदाखेरि कतिपय अवस्थामा अलिकति शक्तिलाई पनि त्यहाँ चाहिँ सदुपयोग गर्नुपर्ने अथवा त्यस्तो आवश्यकता पनि देखिन्छ यस्ता महाधिवेशनहरूमा। के लाग्छ यहाँलाई?
म अत्यन्तै स्वतन्त्र व्यक्ति हुँ। मलाई हिसान अथवा निजी शैक्षिक संस्था सञ्चालकको हैसियतले यसकै सुरक्षाको लागि, भविष्यको लागि, यो सबै हाम्रै कामको लागि, हाम्रै भविष्य सुरक्षितको लागि मेरो उम्मेदवारी हो। जसले गर्दा काम गर्ने मान्छेलाई पुरस्कृत गर्दा, जिम्मेवारी दिँदा पदमा रहेका व्यक्तिहरूले पनि काम गर्नुपर्ने प्रेसर रहन्छ। यो साथीहरूले अवश्य पनि बुझ्नुहुन्छ, किनभने पद मात्रै ओगट्ने, पद पाइसकेपछि अर्को कार्यकाल नआउँदासँग कुनै पनि बैठकमा पनि नआउने, काम पनि नगर्ने परिपाटी हाम्रो देशमा यावत छ। तसर्थ काम गर्ने मान्छेलाई पुरस्कृत गर्दा काम नगर्ने मान्छेलाई पनि, पदमा बसिरहेका मान्छेलाई पनि काम गर्ने प्रेसर हुन्छ। यो कुरा साथीहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
स्वागतजी, हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ। तपाईँको उम्मेदवारी अहिलेको आवश्यकताको रूपमा देखिएको कुरा यहाँले बताइरहनु भएको छ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ हिसानका निवर्तमान अध्यक्ष र अहिले महाधिवेशनका उहाँ महासचिवका प्रत्याशी हुनुहुन्छ स्वागत श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम हामी विश्रामपछि जोड्छौँ। दर्शकहरू, फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। आज हामीसँग हुनुहुन्छ स्वागत श्रेष्ठ, उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ हिसान काठमाडौँ जिल्लाका र अहिले महाधिवेशन आउँदैछ पौष 26 र 27 गते। उहाँ हिसानको तर्फबाट महासचिवको उम्मेदवारी दिनुभएको छ, उहाँ महासचिवका प्रत्याशी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद नारायणजी।
अब यो महासचिव पदमा तपाईँको उम्मेदवारी तपाईँले घोषणा गर्नुभएको छ, दिनुभएको छ होइन? अब के गर्ने विचार गर्दै हुनुहुन्छ हिसानलाई? किन आवश्यकता पर्यो तपाईँको उम्मेदवारी?
अवश्य पनि यो गहन प्रश्न हो। काठमाडौँ कार्य समितिको अध्यक्षको जुन जिम्मेवारी साथीहरूले दिनुभएको थियो, त्यसमा मैले कतिको न्याय गरेँ, कतिको निर्वाह गरेँ, यो साथीहरूले मूल्याङ्कन गर्नुहुने नै छ। र साथीहरूको सरसल्लाहले तपाईँले केन्द्रीय तहमै महत्त्वपूर्ण महासचिव पदमा रहेर काम गर्दा, जसरी काठमाडौँ रहँदा त तपाईँले देशैभरिका साथीहरूलाई जुन खालको संरचना, जुन खालको सहकार्य, जुन खालको समस्यामा सँगै गर्नुभएको थियो, महासचिवमा रहँदा तपाईँको हामी सबैको लागि राम्रो हुन्छ भन्ने खालको जुन साथीहरूको राय सल्लाहमा मैले यस पदमा उम्मेदवारी दिएको हुँ। अब यसको छिनोफानो गर्ने अधिकार सम्पूर्ण हाम्रा हिसानका सदस्य साथीहरूलाई छोड्दै उहाँहरूले जे भन्नुहुन्छ, उहाँहरूले जस्तो प्रकारको जिम्मेवारी दिनुहुन्छ, लायक ठान्नुहुन्छ कि ठान्नुहुन्न, विश्वास गर्नुहुन्छ गर्नु, यो उहाँहरूको अधिकारको कुरा हो, मैले भनेर हुने कुरा होइन। तसर्थ तर मलाई विश्वास छ, यसरी शिक्षा क्षेत्रको यत्र यावत समस्याहरूको बावजुद पनि नेतृत्व गरिरहेका साथीहरूले उचित मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। तसर्थ त्यो पदमा रहेर हिसानलाई एउटा सम्पूर्ण निजी शैक्षिक संस्थाहरूको अम्ब्रेला अर्गनाइजको रूपमा नेतृत्व प्रदान गर्ने कामको लागि म लागिरहनेछु। निजी यहाँ धेरै समस्या छन्, 0+2 को आफ्नै समस्या छ, स्कुलहरूको आफ्नै समस्या छ, एक आपसको लडाइँको आफ्नै समस्या छ, अस्वस्थ प्रतिस्पर्धाले बाहिर देखिएको जस्तो शुल्कहरू लिइरहेको छैन, अनेक राजनीतिक समस्याहरू छन्। यस्तो बेलामा अत्यन्तै न्युट्रल विचार राख्ने स्वतन्त्र व्यक्तिको नेतृत्वमा खाँचो छ, नत्र भने ठुलो अप्ठ्यारो पर्न सक्छ।
अब अलिकति शिक्षा क्षेत्रमातिर पनि जाउँ। जसरी उच्च माध्यमिक विद्यालय सङ्घ हिसान यहाँहरू आबद्ध हुनुहुन्छ र यस सँगसँगै पछिल्लो समयमा अलिकति शैक्षिक क्षेत्रमा विकृतिहरू पनि देखिएको छ। बौद्धिक वर्गको जमात भएको ठाउँमा अलिकति त्यस्तो खालको हरकत पनि भइरहेका छन् र शिक्षालाई चाहिँ एउटा कमाउने भाँडोको रूपमा पनि त्यस्तो खालको देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
हुन त नयनजी, अब शिक्षा सेवामूलक व्यवसाय हो, अरू व्यवसाय जस्तो होइन। यसलाई अरू व्यवसाय जस्तै ठान्ने साथीहरू यहाँ हुनुहुन्छ भने यो क्षेत्रमा नआउनुहोस् भन्ने सुझाव म सानो मान्छे भए पनि दिन चाहन्छु। यो सेवामूलक।
तर पछिल्लो समयमा चाहिँ यो शिक्षा क्षेत्र भनेको चाहिँ अलिकति भद्र व्यावसायिक सेवा भयो के?
अभद्र भन्नुभयो कि भद्र भन्नुभयो?
भद्र, अभद्र त हुँदै भएन, भद्रमा पनि त्यो अलिकति कमाउ व्यवसाय भयो।
ओके, अवश्य पनि अहिले सरकारले नै निजी शैक्षिक संस्थाहरूलाई कम्पनीमा पनि गएर व्यवसाय गर भनिसकेपछि कसैले पनि सहयोग नगरिकन आफै सस्टेन गर्नुपर्ने हुँदा तपाईँ हामीको व्यवसाय जस्तै पक्कै पनि नाफा कमाउने उद्देश्य राख्नै पर्छ, नाफा नभइकन सञ्चालन हुनै सक्दैन। यो यथार्थलाई हामी सबैले स्वीकार्नै पर्छ। तर अहिले बजारमा देखिएको जस्तो अस्वस्थ र म त भन्छु अभद्र यो हुनु हुँदैन। यसकै लागि हो हाम्रो लडाइँ। त्यही भएर स्वस्थ प्रतिस्पर्धामा रहेर सेवामूलक व्यवसाय भएको कारणले गर्दा त्यो भावनाबाट प्रेरित भएको र हामी जस्तै शिक्षासँग प्रेम भएको शिक्षक आफै भएको भए अझै राम्रो, किनभने उसलाई शिक्षाको माया मोह थाहा हुन्छ नि। बिजनेसको लागि ओहो स्कुल कलेजहरूमा सञ्चालन गर्दा अत्यन्तै धेरै फाइदा हुँदो रहेछ। केही केही साथीहरूको ओभरनाइट धेरै चाहिँ सक्सेस हुने इच्छा राखेर पनि केही साथीहरू आउनुभएको छ, जसले गर्दा केही समस्याहरू आएको छन्। त्यसैको यी सबै कुरालाई सामञ्जस्यता गर्नको लागि नै हिसानको आवश्यकता हो। हिसानमा देशभरिकै निजी शैक्षिक संस्थाहरूको, ठुलो शैक्षिक संस्थाहरूको, साना शैक्षिक संस्थाहरूको अझै धेरै भनौँ केही ठुलो छन्, धेरै जसो त अत्यन्तै कम विद्यार्थी भएका धेरै हाम्रा शैक्षिक संस्थाहरू छन्। उनीहरूलाई पनि कसरी ठुलो बनाउने त, कसरी सस्टेन गराउने त, त्यो बारेमा बोलिएको खै। आफै आफै मात्रै ठुलो भनेर पनि भएन, ठुलो र सानोको सम्मिश्रण हुनुपर्छ हिसानमा। सानोको आवाज पनि सुनिनुपर्छ, सानोलाई कसरी ठुलो बनाउने हो त्यो चाहिँ सहयोग गर्नु पऱ्यो नि त हिसानले, आफै ठुलो मात्रै भनिराखेर पनि भएन। किनभने यी सबै कुरा मिलेर जानुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो अब नेपालको शिक्षाको कुराकानी गर्ने हो भने केही पढेको चाहिँ खाडी कतार दुबईतिर जाने, अलिकति पढेको चाहिँ युरोप अमेरिकातिर त्यतातिर लाग्ने र केही भएका मान्छेहरू अलि त्यही राष्ट्रमा जाने र नेपालमा चाहिँ फिल्टर भएर बस्ने, जुन आर्थिक समस्या भएका व्यक्तिहरू यहीँ बस्ने होइन, बौद्धिक वर्ग बाहिर जाने र केही पढेको व्यक्तिहरू खाडी मुलुकतिर जाने, त्यस्तो परिपाटी छ। तपाईँहरूको काम चाहिँ यही नै हो कि अरू पनि गर्नुहुन्छ?
तपाईँले अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। यी सबै कुराको लागि हिसानमा असल नेतृत्वको जरुरी छ।
अहिलेसम्म चाहिँ थिएन।
मैले त्यसो पनि भनिनँ, हाम्रो अग्रजहरूले सकेको जति गर्नुभएको छ, म उहाँहरूप्रति आभार व्यक्त गर्छु। हाम्रो केन्द्रीय कार्य समितिले आफ्नो बलबुताले भ्याएसम्मको राम्रो काम गरेकै छ, सके जति गरेकै छ। किनभने तपाईँहरू पत्रकार, हाम्रो समाज, राजनीतिक दल, राज्यले पनि निजी शैक्षिक संस्थालाई अलि हेला गरेको स्थिति छ।
यो हामी प्र्याक्टिकल रूपमा त्यसो गर्न नसकिरहेका हौँ कि हामीलाई समस्या के छ? हामी सक्षम शिक्षित व्यक्तित्व हामीले निर्माण गर्न नसकेकै हो अथवा भएर पनि यहाँ हामीले टिकाउन नसकेको हो?
होइन, देशमा माटो सुहाउँदो शिक्षा नभएर पनि हो, हाम्रो देशलाई कस्तो खालको शिक्षा चाहिएको छ त्यो खालको शिक्षा चाहिँ नीतिगत तहमै नभएर पनि हो एउटा कुरा। र अर्को कुरा त हामी सबैले भोगिरहेको राजनीतिक अस्थिरताले गर्दा पनि अघि तपाईँले भनेका समस्याहरू आएका हुन्। तर अब हामी सकारात्मक सोचौँ, अब केही समयभित्रै सबै कुराको सेटलमेन्ट हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। देशको पनि निजी शैक्षिक संस्थाको पनि सबै कुराको सेटलमेन्ट हुन्छ र सकारात्मक सोच राखौँ, अब अवश्य पनि राम्रो हुन्छ।
अब यो उच्च माध्यमिक विद्यालय सङ्घ र जुन सरकार बिचको तालमेल पनि कहिलेकाहीँ मिल्दैन। तपाईँहरूले पनि सरकारले भनेको कुरा नसुन्ने र तपाईँहरूको जुन मागहरू छ त्यो सरकारलाई त्यति चित्त बुझ्नु नहुने, यो समन्वयता चाहिँ किन नभएको होला?
अब तपाईँले देख्नुभएकै छ, नेपालमा महिनै पछि सरकार चेन्ज भइरहेको हुन्छ, सरकारको चेन्ज अनुसारको नीति पनि चेन्ज हुन्छ। त्यो हिसाबले गर्दा पार्टी पछिकै चाहिँ सरकार, सरकार पछिकै शिक्षा मन्त्री, यो यसरी चाहिँ चेन्ज भइराख्दाखेरि नीतिहरू नमिलिरहेको कुराहरूको बारेमा हाम्रो असहमति हो र हामी सरोकारवाला पक्षसँग सहकार्य नगरिकन कुनै नीति निर्माण गरिन्छ भने त्यो सफल हुन सक्दैन। यसले दीर्घकालीन असर हेरेर गर्नुपर्छ। ती कुराहरूमा मात्रै हो, नत्र सरकार भनेको सरकार हो, नियामक संस्था हो, उसले भनेको हामी सबैले मान्नुपर्छ। तर त्यो भन्दैमा उहाँहरूको गार्जेनको भूमिका हो, हामीले उहाँहरूसँग सहकार्य गरेर छलफलको माध्यमद्वारा जे सही हो त्यो गर्नु पर्यो, गराउनु पर्यो। हामी त्यसमै सहमत छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। जसरी यहाँहरूको महाधिवेशन हुँदैछ 26 र 27 गते र तपाईँ पनि महासचिवको प्रत्याशी हुनुहुन्छ, यो क्षेत्रमा जस्तो हुन त अब निर्वाचन गरेर लोकतान्त्रिक पद्धति अपनाउँदाखेरि त्यसलाई सबैले स्वीकार्नुपर्छ भन्ने हिसाबले पनि त्यसरी अगाडि बढ्छ र पनि सर्वसम्मति गरे भए त्योभन्दा राम्रो हुन्थ्यो कि किन यसो गर्नु भएन?
होइन, हाम्रो चुनाव भइसकेको होइन नि। अहिले त हामी अब अहिले भर्खर पनि मैले इन्टरभ्यू हेरेँ, योभन्दा अगाडि हाम्रो महासचिवज्यूको इन्टरभ्यू थियो, उहाँले बताइहाल्नुभयो अध्यक्षमा दुईजना प्रत्याशीहरूको नाम तपाईँले सुन्नु नै भयो। अब महासचिवमा चाहिँ मैले उम्मेदवारी दिएँ, अरू साथीहरूको मैले नाम चाहिँ सुनेको छैन। हामी आशा गरौँ सर्वसम्मति नै हुन्छ, तर सर्वसम्मतिको नाममा, सर्वसम्मति पनि त एक प्रकारको निर्वाचनै हो नि, तर सर्वसम्मतिको नाममा
बार्गेनिङ हुनु भएन।
सर्वसम्मतिको नाममा चाहिँ नि सही नेतृत्व नआउने खेल गर्नु भएन। सर्वसम्मतिको लाई प्रयोग गरेर त्यो सर्वसम्मति गर्न हामी सबै तयार हुनुपर्छ। सबै जिल्लाहरूमा त यस्तो सर्वसम्मति भयो भने केन्द्रले पनि त्यो खालको मेसेज गर्नुपर्छ। हामीले हिजो काठमाडौँमा पनि आधाभन्दा बढी, काठमाडौँको पनि मिनी महाधिवेशन हो, त्यसलाई कुनै एक मिनट समय खर्च नगरिकन हामीले सर्वसम्मत गऱ्यौँ। त्यस्तै केन्द्रमा पनि हुनुपर्छ भन्नेमा हामी सबैको दुईमा छैन। तर सर्वसम्मति पनि स्ट्रेन्थको आधारमा एउटा केही आधारमा हुनु पर्यो र आफ्नो अनुसारको व्याख्या गर्नु चाहिँ भएन, यही मात्रै भनाइ हो।
अब अहिले कस्तो लबिङ देखिरहनु भएको छ तपाईँले?
मैले अघि भने नि, चुनावको बेलामा मात्रै रङ्गमञ्चमा धेरै प्रकारका व्यक्तिहरू देखिन्छन्। त्यो हाम्रो शिक्षा क्षेत्रका नेतृत्व गर्ने साथीहरूले बुझाउनै पर्दैन, त बुझेका छन्। त्यही भएर अबको नेतृत्व सही छनौट हाम्रो साथीहरूले अवश्य गर्नेछन्, किनभने यो हाम्रै लागि हो। किनभने म मेरो लागि, मेरो निजी शैक्षिक संस्थाको भविष्यको लागि, हाम्रो साथीभाइको समस्याको लागि दिनरात खट्ने, सम्पर्कमा रहने, काम गर्ने, कामै गर्ने मान्छे त चाहिने हो नि त, होइन सबैलाई। कसैले अलि राम्रो कुरा गर्न आउला, सबैको सबै गुण त हुँदैन। त्यही कारणले गर्दा यी सबै चिजलाई मिलाएर ल्याउने एउटा असल नेतृत्व होस् भन्ने चाहना छ। किनभने हिसानमा पनि राम्रो त भएको छ, तर सम्पूर्ण कुरो सम्पूर्ण होइन। काठमाडौँ कार्य समिति राम्रो भएको छ भन्नुको अर्थ सबै राम्रो गर्यो भन्ने होइन, धेरै गर्नुपर्ने बाँकी छ। म अहिले भन्छु मेरो उम्मेदवारी किन भन्दा 33वटा जिल्ला छ, हाम्रो 33वटा जिल्लालाई राम्रो सहकार्य भइरहेको छैन, नीति निर्देशन राम्रोसँग भइरहेको छैन, साथीभाइबिच परिचय छैन, किनभने हिसान भएको आपूर्ति राम्रोसँग भइरहेको छैन। गर्नुभएको छ, पहिला थिँदै थिएन, यत्रो पुर्याउनु भयो हाम्रो अग्रजहरूले, तर यतिले पुगेन, अब अझै धेरै गर्नुपर्छ, किनकि चौतर्फी आक्रमण भइरहेको छ, यो सङ्क्रमणकाल छ, यही बेला हाम्रो एजेन्डालाई स्थापित गर्नुपर्नेछ।
यो अब अन्तिममा हामीसँग समय कम छ, तपाईँहरूको महाधिवेशनले तपाईँको हिसानलाई त एउटा नेतृत्व चयन गर्नेछ हैन, अभिभावक र विद्यार्थीलाई चाहिँ के हुन्छ?
एउटा स्कुलमा 4000 5000 विद्यार्थीको नेतृत्व प्रिन्सिपलले गर्छ। मानौ प्रिन्सिपल नै प्रधानमन्त्री हो। ऊ असल भइदियो भने, ऊ राम्रो भइदियो भने उसका विचारहरू, किनभने ती 5000 विद्यार्थीको लागि ऊ नै प्रधानमन्त्री हुन्छ, ऊ नै मानौँ न एउटा फिल्ममा हिरै हुन्छ भने जस्तो ऊ राम्रो भइदिनु पऱ्यो, उसको विचार राम्रो भइदिनु पऱ्यो। अहिलेको 21औँ शताब्दीमा समय कहाँबाट कहाँ पुगिसक्यो, अहिलेका स्टुडेन्टहरू हामीभन्दा कति धेरै अगाडि भइसके, हामी त्यो अनुसारको अपडेट छ कि छैनौँ?
स्वागत चाहिँ हामीसँग समय सकिएको छ। भनेपछि नेतृत्वले चाहिँ हरेक कलेज अथवा विद्यालयका प्रिन्सिपलहरूसम्म चाहिँ कान निमट्ने भूमिकामा आउनु पर्यो भन्नु खोज्नु भएको।
अवश्य अवश्य। हामीले अघि भन्यौँ नि 30-40 वर्षदेखि स्कुल कलेज चलाइरहेछ, 30-40 वर्षको पनि कुरा उही, आजको पनि उही भएर त हुँदैन नि। अहिलेको विद्यार्थी अर्कै छन्, अहिलेको अभिभावकको इच्छा अर्कै छ।
हामीसँग समय सकिएको छ। स्वागतजी, समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद नयनजी, तपाईँले पनि यो एसटिभी च्याटमा मलाई यो अधिवेशनको मुखमा केही विचारहरू हाम्रो साथीभाइहरूले राख्ने मौका दिनुभयो, यसको लागि म आभार व्यक्त गर्छु र सम्पूर्ण हिसानका सदस्य साथीहरूलाई अब आउने केन्द्रीय महाधिवेशनमा काम गर्ने व्यक्तिलाई स्थापित गर्न र काम नगर्ने व्यक्ति जो पदमा बसिरहेछ उसलाई पनि काम गर्ने प्रेसर खडा गर्नको लागि तपाईँहरूको मत जानेछ भन्नेमा यहाँलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकहरू हुनुहुन्थ्यो स्वागत श्रेष्ठ, हिसान काठमाडौँ जिल्लाका निवर्तमान अध्यक्ष र अहिले महाधिवेशनका महासचिवका प्रत्याशी। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।